के पढेको अरे हामीले हिजो? भिएसटी को अन्त्यमा रियलमा परिवर्तन हुन्छ। केही अपवादहरू छन् जुन दिएका नियमसँग मेल खाँदैनन्, जस्ताको तस्तै हुन्छन्। फापुदा बिजी हुनु, हामीले दिएको नियम अनुसार फापुदाको फापस सुमिदा हुनुपर्ने, फा पस सुमिदा, तर यो हुँदैन। हामीले बीएसटी को अन्त्यमा उ आएमा बीएसटी प्लस असुमिदा असय हुन्छ भनेर पढेका थियौँ, ओ इन्टु अ बराबर अ हुन्छ भनेर पढेका थियौँ, तर त्यो नियमसँग यो मेल खाँदैन अरे, यो आफ्नै तरिकाले बन्छ अरे, फापा सुमिदा हुन्छ अरे। अनि अर्को फापा सय हुन्छ अरे, भनेको बिजी थिए, थिए, थियो, थिइन्, सबै। त्यस्तै नापुदा ना खराब हुनु, नापासुमिदा नापासयो, खराब थियो।
फोरुदा छान्नु, खोल्लासुम्मिदा खोल्लासयो छाने, मोरुदा थाहा नआउनु, मोल्लासुम्मिदा मोल्लासयो थाहा थिएन, नुरुदा थिच्नु, नुल्लसुम्मिदा नुल्लसयो थिचे, छारुदा काट्नु, छाल्लासुम्मिदा छाल्लासयो काटे, फारुदा दल्नु, फाल्लासुम्मिदा फाल्लासयो दले, खिरुदा हुर्काउनु, खिल्लसुम्मिदा खिल्लसयो हुर्काए भनेको पाले।
त्यो रियल लिने चाहिँ कसरी हो?
हजुर,
खिरुदा
कसरी भयो भने सबभन्दा पहिला हामीले अपवाद भनेको के हो भन्ने बुझ्नु पर्यो। हामी के पढ्दैछौँ? अपवाद। त्यो अपवादमा कसरी भन्ने क्वेसनै भन्नु अरे कहिले पनि, बुझ्नुभयो? यसको नामै के हो? अपवाद। कुनै नियमसँगै नमिल्ने के, जे मैले लेखेँ त्यही हो, कसरी हो थाहा नै छैन, बुझ्नुभयो? त्यसको नामै के हो? अपवाद। टेढे के टेढे, बुझ्नुभयो? म टेढे होइन, त्यो भाषै टेढे, यसको यही नै हुन्छ, कसरी भयो त्यो माथिको कुनै पनि नियमले मेल खाँदैन। त्यही पनि हेर्नु त कहाँ के कहाँ के अलग अलग भइरह हो कि भन्नु त। यहाँ हेर्नु त, यहाँ यो र भयो होइन, यहाँ रा भयो, यहाँ र भयो, यहाँ रा भयो, हो कि होइन? यहीँ पनि सिमिलर छ त सबैमा? छैन। हामीले के बुझ्नु पर्यो त भन्दा खिल्लस सुमिदा खिल्लस भनेको हुर्कायो हो भन्ने बुझ्नु पर्यो अरे के, बुझ्नुभयो? यो कसरी भयो भन्दा पनि खिल्लस सुमिदा खिल्लस भनेको हुर्कायो हो भन्ने बुझ्नु पर्यो हामीले, किनकि यसको नामै के हो? अपवाद। भन्नै नमिल्ने अरे के नियम। नियम बनाउँदाखेरि अपवाद हुन्छ अरे के लास्टमा, ती नियमसँग मेलै नखाने केही निस्केमा भन्ने बनाइन्छ अरे। ल यति गरेर यसलाई कुत समाप्त, the and भनेको अरे के, कुत भनेको। ल आजबाट हामी जान्छौँ ख्वाग जिनहेङ सिन। यो जिनेङ भनेको चलिरहेको अरे के, चलिरहेको, सुचारू अरे सुचारू। अनि यो कोरियन भाषामा यो हेङ भनेको जाने भन्ने अर्थ लाग्छ, जाने। अब सौल हेङ भनियो भने सौल जाने, बुसान हेङ भनियो भने बुसान जाने, हल्लनचोक हेङ भनेपछि हल्लनचोक जाने, हेङ भनेको जाने अरे, जाने, ट्रेनमा बसमा। यो जिनेङ भनेको जाने भन्नाले यहाँ के अर्थ लाग्यो त भन्दा निरन्तर हुने अरे, निरन्तर चलिरहेको अरे के, चलिरहेको। कहिले चलिरहेको? पास्टमा, पास्टमा चलिरहेको काल भनेको के हो त? निरन्तर भूतकाल।
लाई के भन्ने हो इङ्ग्लिसमा? Past continuous tense. अनि कोरियन भाषामा त्यसलाई के भनिन्छ त भन्दा VST plus go is असुमिदा गो इससयो भनेको नेपालीमा धातु प्लस इ रहेको थियो, थियो, थिइन्, थिए, सिचुएसन अनुसार आदि भनौँ न है, आदि। यो टेन्स मैले जीवनमा पहिलोचोटि पढाउँदै हो, अहिले बुक चेन्ज भएर पहिला यो पढाउन पनि पर्थेन। ल, कस्तो सिचुएसनलाई पास्ट कन्टिन्युज भन्ने त भन्ने कुरो बुझ्नु पर्यो पहिला। पास्ट कन्टिन्युज भन्दाखेरि हुनसक्छ त्यहाँ समय आउन सक्छ, ड्युरेसन आउन सक्छ, टाइम पिरियड आउन सक्छ, किनकि कन्टिन्यू हुने हो नि त यो त। पास्टमा पनि त्यति बेलाको समय पिरियड टाइम अवधि चाहिन्छ होला। अब मानौँ हिजो भात खाइरहेको थिएँ भन्न अलि मिलेन होला। हिजो भात खाइरहेको थिएँ भनेपछि त कति खायो होला 24 घन्टासम्म भन्ने कुरो नि भयो। हिजो भनेको त पुरै 24 घन्टालाई पर्यो। हिजो 10 बजे भात खाइरहेको थिएँ भन्यो भने बल्ल ट्याक्क हुन्छ होला। समय पछि ल्याउँला। छादा भयो, छादा के सुत्नु, छागो इससमिदा, छागो इससयो सुतिरहेको थिएँ। छेदा छनुवा खल्ते वे छनुवा फादासयो भन्नु सोध्ला कसैले। मैले फोन डायल गर्दाखेरि किन उठाइनस्? खु सिगाने छनन छागो इससमिदा, त्यो समयमा म सुतिरहेको थिएँ। उन्जनादा ड्राइभ गर्नु। 운전하고 있었습니다. 운전하고 있었어요. Drive गरिरहेको थिएँ। 영화를 보다 फिल्म हेर्नु। 농담을 하다 मजाक गर्नु, गफ गर्नु भनेको के? 농담을 하고 있었습니다. गफ गरिरहेका थिए। फारामी फुल्दा हावा चल्नु। फारामी फुलको 있었습니다. हावा चलिरहेको थियो।
छेमादा एक्सपिरियन्स लिनु, अनुभव लिइरहेका थिए। छेहम ख्यङहम पनि भनिन्छ यसलाई, ख्यङहम एक्सपिरियन्स। छुरे सदा लाइनमा उभिनु, लाइनमा उभिरहेका थिए। फागमुल ग्वानुल ख्वाल्लामादा म्युजियम अवलोकन गर्नु। यसको उच्चारण हेर्नु होला, यहाँ फाङमुल अनि यसको उच्चारण ख्वाल्लाम, फाकमुल होइन, फाङमुल। म्युजियम अवलोकन गरिरहेका थिए। बन्यो फ्योरुल पोप्ता टोकन नम्बर झिक्नु। बनो फ्योरुल पोपको इसुमिदा टोकन नम्बर झिकिरहेका थिए। टोकन नम्बर भन्ने थाहा होला नि, बैंक।
송편을 만들다। 송편 भनेको के हो? राइस केक। राइस केक बनाउनु। 송편을 만들고 있었습니다। Rice cake बनाइरहेका थिए। छुमुल छुदा नाच्नु। छुमुल छुगो 있었습니다। नाचिरहेका थिए। अब तपाईले जानेका भिएसटीमा गो इससुमिदा गो इससयो लगाउनु भयो भने पास्ट टेन्सको कन्टिन्युज बन्छ, इरहेको थियो, थिए, थिइन् भन्ने बुझ्नु पर्यो अरे। यसमा कुनै पनि नियमहरू छैनन्, पास्ट टेन्समा मात्रै नियमहरू हुन्। फल्ना आएमा फल्ना, फल्ना आएमा फल्ना, फल्ना आएमा फल्ना। यसमा कुनै छ त? जे आएमा पनि गो इससुमिदा गो इससयो, जो आएमा पनि गो इससुमिदा गो इससयो। ल, 현재 시제 भनेको वर्तमान काल। यो 현재 भनेको करेन्ट भनेको वर्तमान करेन्ट। चाउचाउमा देख्नुहुन्छ नि करेन्ट, त्यहाँ 현재 लेखेको हुन्छ। 현재 भनेको के रहेछ? करेन्ट भनेको के? करेन्ट भनेको त बिजुलीको करेन्ट भनेको नि त्यहाँ अहिले चलिरहेको के हालसाल वर्तमान करेन्ट सिचुएसन भन्छ नि, अहिले चलेको भन्न देखाएको के त्यसले। अनि यहाँ अर्को ह्यन्दे भन्ने छ, ह्यन्दे।
वर्तमानको लार्ज यो दे भनेको के हो? गाडी तथा मेसिनरी आइटम गन्दा देमा प्रयोग गरिन्छ, हैन? होइन? त्यो पनि हो, अर्को लार्ज पनि हो, अर्को उमेर गन्दा पनि हो सिनो कोरियनमा, विभिन्न अर्थ छन्। यहाँ यन्दे भनियो, हामीले हुन्डाई भन्छौँ नि, हुन्डाई यस्तो हुन्छ होला। के हुन्डाई भनेको? गाडी कम्पनी। त्यसको खास नाम के हो? हिन्दे हो। त्यसलाई यहाँ मोडिफाई गर्दा गर्दै हुन्डाईमा पुग्यो। अर्को सामसङ, सामसङ, साम भनेको 3, सङ भनेको स्टार भनेको 3 स्टार। के भन्छौँ यहाँ हामीले? स्यामसुङ, सामसङ 3 स्टार। अर्को एलजी, एलजी लार्ज गोल्ड भनेको। यहाँ लाइफ is के भन्छ? मोटो, लाइफ्स गुड, त्यो मोटो हो, त्यो फुल फर्म होइन, full form large gold. Kia, यी सबै कोरियाका कम्पनीहरू हुन्। के भन्नुभयो? कियाको त लोगो हो किया। सामान्य जानकारी तपाईँलाई। अब एलजी, स्यामसङ, किया, नेपालमा हामीले मोबाइलबाट चिन्छौँ, कोरियामा चाहिँ स्यामसङ भनेको तरकारी पनि बेच्छ, बुझ्नुभयो? घर बिल्डिङ बनाउँछ, पानी जहाज बनाउँछ, सब कामहरू स्यामसङले गर्छ। वर्तमान काल अरे, वर्तमान कालमा प्रेजेन्ट टेन्स भनिन्छ इङ्ग्लिसमा, होइन? अनि यो प्रेजेन्ट टेन्समा बीएसटी प्लस फर्मलमा हुने बियमिदा, सुम्मिदा, इन्फर्मलमा हुने अयो, आयो, ययो, हेयो, वयो अनि यो। अनि यो धातु प्लस के भनिएको हो? नछु, नछन्, नुन्छ, छ, आदि। यो हामीले पढियो छ हैन, पढेको केही नि हो। भिएसटी भनेको के हो? भिएसटी को अन्त्यमा यसो भएमा बियमिदा, यसो भएमा सुमिदा। अनि इन्फर्मल ल्याङ्ग्वेजमा त यो धेरै दिन लगाएर पढियो। कति बेला आयो, कति बेला आयो, कति बेला ययो, कति बेला हेयो, कति बेला वयो, कति बेला यो पढियो कि नै हो? पक्का? ल त्यसो भए आल्दाको बुझ्नुको फर्मल र इन्फर्मल बनाउनुस् प्रेजेन्ट टेन्समा। बुझ्नुको बुझ्छ, बुझ्छु, बुझ्छिन्, बुझ्नुहुन्छ भन्ने बनाऊँ। छिटो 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 सल्लाह नगरिकन। किन हाँसेछौ? ल हो, यस्तै तरिकाले हो फेल हुने, बुझ्नुभयो? अहिले यो क्लासमा मैले हेरेको हुन त यो मैले पढाएको धेरै दिन लगाएर हो। अहिले यसो मैले यहाँ चर्चा बुझ्दाखेरि लगभग 10 जना जतिले मिलायो होला नि यो, बाँकी सबै आउट भयो। अनि पास हुने पनि त्यस्तै लगभग 10 जना जति हो कि। अहिलेका भन्न खोजेको होइन, समग्रमा यतिमा लगभग पास हुने 10 जना जति हो कि। अहिले जसले मिलाए तिनी पास हुने भनेको होइन फेरि, बुझ्नुभयो? अब यहाँ हेरौँ, हाल्दा बियमिदा सुमिदामा लैजाँदाखेरि भिएसटीको अन्त्यमा रियुल आएमा रियुल हटेर डाइरेक्ट बियमिदा हुन्छ भन्ने थियो, हुँदैन? र हल्ने भयो आमिदा, यहाँ बनाइएको छ आमिदा भनेको थाहा छ भनेर। तपाईँहरू सबैले आलसुमिदा लेख्नुभयो हो? के लेख्नुभयो? आलसुमिदा। अब अहिलेको परीक्षामा फेरि यस्तै आलसुमिदा भनेर पनि लेखिदिएर आइदिन्छ कि फेरि यो राम्रो तरिकाले जान्यो कि जानेन भनेर, मोडालिटी नै त्यस्तै छ कि। आलसुमिदालाई तपाईँले ट्याक्क राइट लगाइदिनु भयो भने त सिद्धियो एउटा क्वेसन।
यो त होइन। अनि इन्फर्मलमा के हुने भयो? आर आयो, फाच्छिमको ठिक माथि आ आएमा आयो हुन्छ होइन, आर आयो थाहा छ। पहिला मैले पढाउँदा मिस्टेक आउँदै आउन्न, सबै सचिएकै आउँछ पेपरमा आउँदाखेरि। यो निदा भनेको अनि नछ नछु नछिन भनेको टेन्सनै मान्नु पर्दैन, अगाडि जेसुकै आओस्। अनि यो लास्टमा यो आयो भने नछ नछु भनेको अगाडि जेसुकै होस्, अगाडिको तपाईँले ऊ जान्न मत बिएसटी मात्रै जान्नु पर्यो, बाँकी पछाडि आफै मिलेर आउँछ, तपाईँले मिलाउने होइन भनेर पढाउँथे। तर अहिले चाहिँ के छुट्याउनु पर्यो अरे, सक्नु पर्यो अरे, यो आल्सुमिदा हुन्छ कि आर आमिदा हुन्छ भन्ने, यो पनि दिन्छ अरे, यो पनि दिन्छ अरे। अब तपाईँले यो लगाइदिनु भयो भने गइयो। अर्थात् मैले इन्फर्मल सुरु गरिसकेपछि जहाँ जहाँ हे यो लगाएको छु हो त्यसलाई पढ्न पर्यो अरे, अहिले त्यसलाई सम्झिनु पर्यो अरे। यो के हो? यो भनेको इम्पोर्टेन्ट भनेको कसैले यसो गर्छन्, यसो ब्लब, यो दिमागलाई खोल, उज्यालो बना, प्रश्न पार भनेको अरे। कहाँ प्रश्न पार त भन्दा अब यहाँ म आएँ है प्रश्न पार्ने ठाउँ, अब लाइट जला दिमागको भनेको अरे। यहाँ यसलाई ध्यान राख्नु पर्यो अरे। मल्दा टाढा हुनु के भयो त त्यसको? मम्मी सिधा हो कि निदा? निदा के भयो? मम्मीदा। अब त्यहाँ मलसुम्मिदा भनेर लेखेर आयो भने त्यो होइन भन्ने जान्नु पर्यो अरे हामीले। रियल आएमा रियल हटेर बियोमिदा लाग्छ, रियल आएमा रियल हटेर के लाग्छ? बियोमिदा लाग्छ। थुल्ला उचाल्नु, उठ्नु, के उठ्नु?
ऐसो। के भयो? थुम्मिदा, थुलसुम्मिदा आयो भने फेरि होइन भन्ने जान्नु पर्यो नि। कति कति आज? 28 होला। कतिको महिना छ यो? 30, 29, 30, ठ्याक्क सकिन्छ। ल यति गरौँ।